अहिलेकै सन्दर्भमा भने संसद बहसको भन्दा अवरोधको थलो बन्दै गएको देखिएको छ। प्रतिनिधि सभाको पछिल्लो एक साताको गतिविधिले सरकार प्रतिपक्ष सम्बन्धको वास्तविकता उजागर गरेको छ, जसका कारण संसद नीतिगत छलफलको केन्द्र भन्दा पनि शक्ति परीक्षणको रंगमञ्च बन्ने आशंका बढेको छ। एक रिपोर्ट।
अहिले संघीय संसदमा बजेट अधिवेशन चलिरहेको छ, जुन अधिवेशन संसदको सबैभन्दा महत्त्वपूर्ण अधिवेशन समेत मानिन्छ, किनभने बजेट अधिवेशनमा नै वार्षिक आयव्ययको विवरणका साथै मुलुकको अर्थतन्त्रलाई गति दिने एउटा रूपान्तरणकारी प्रस्थान बिन्दुका रूपमा लिइन्छ। तर अहिले चलिरहेको बजेट अधिवेशनको दृश्य अरू बेलाको भन्दा फरक नै देखिन थालेको छ। प्रतिनिधि सभाको पछिल्लो एक साताको गतिविधिले सरकार प्रतिपक्षी सम्बन्धको वास्तविकता उजागर गरिरहेको छ। विपक्षी दलहरूले प्रतिनिधि सभाको पछिल्लो बैठकहरूमा प्रधानमन्त्री बालेन्द्र शाहको खोजी तीव्र बनाएका छन्। यसअघि सरकारको नीति तथा कार्यक्रमको छलफल र जवाफ दिने क्रममै प्रधानमन्त्री उपस्थित हुनुपर्ने अडान लिएका दलहरूले त्यसयताका बैठकमा प्रधानमन्त्रीको खोजी तीव्र पारेका छन्। विपक्षीहरूले प्रधानमन्त्रीले संसदलाई बेवास्ता गरेको भन्दै असन्तुष्टि जनाएका छन् भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले त प्रधानमन्त्री शाह संसदमा आएर जवाफ दिनुपर्नेमा जोड दिँदै जवाफ नदिने भए राजीनामा दिनुपर्ने बताएका छन्।
म प्रश्न गर्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई, सभामुखज्यू मार्फत म प्रश्न गर्न चाहन्छु, उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन? यो देशमा पार्लियामेन्ट छ कि छैन? हामी सबैजनाले लोकतन्त्र, यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन, कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन? म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो।
सम्माननीय सभामुख महोदय, पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्रीको खोजी गर्न लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र अन्य मान्यज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सम्माननीय सभामुख महोदयको हामीलाई साथ मिलेन, सरकारले टेरेन।
अझ श्रम संस्कृति पार्टीको संसदीय गतिविधि त उदेक लाग्दा नै छन्। दैनिक जसो बस्ने प्रतिनिधि सभाको बैठकमा सभामुखले सभा प्रारम्भ भएको घोषणा गर्छन्। त्यसपछि सुरु हुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राई साम्पाङको उभिने काम। सांसद साम्पाङ संसद बैठक सुरु हुनुसाथ नियमित जसो उभिन्छन्, समय माग्छन्, पाए विरोध जनाउँछन्, नपाए पनि विरोध गर्छन् र प्रश्न गर्छन्। संसदको बैठक सुरु हुनासाथ साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जवाफदेही नभएको आरोप लगाउँछन्। राईले दैनिक जसो अवरोध गरे पनि संसद बैठक भने रोकिएको छैन। सभामुख डीपी अर्यालले बैठक सञ्चालन गर्दै आइरहेका छन्। यससँगै लगातार बैठकमा पर्चा नै बोकेर विरोध जनाउन थालेपछि सभामुखले सांसद राईलाई संसदको मर्यादामा रहन चेतावनी समेत दिइसकेका छन्।
माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
लोकतन्त्रमा संसद नै बहस, विमर्श र असहमति प्रकट गर्ने थलो हो। त्यहाँ मतभेद हुनु अस्वाभाविक होइन, तर अहिलेकै सन्दर्भमा भने संसद बहसको भन्दा अवरोधको थलो बन्दै गएको देखिन्छ। प्रतिपक्षीले आफ्ना माग र असन्तुष्टि राख्ने माध्यमको रूपमा सदन अवरुद्ध गर्ने पुरानै शैली दोहोऱ्याइरहेको छ। सरकारले पनि त्यसलाई राजनैतिक दबावका रूपमा मात्र बुझ्ने प्रवृत्ति बलियो बन्दै गएको छ, जसका कारण संसद नीतिगत छलफलको केन्द्रभन्दा पनि शक्ति परीक्षणको रङ्गमञ्च बन्ने आशंका बढेको छ। संसद सरकारलाई जवाफदेही बनाउने संस्था हो। सरकार पनि संसदप्रति उत्तरदायी रहनुपर्छ भन्नेमा कुनै विवाद छैन। तर प्रधानमन्त्री संसदमा उपस्थित नभएको विषयलाई लिएर संसद अवरोध वा बैठक नै स्थगित हुने स्थिति सिर्जना गर्नु संसदीय अभ्यासको दृष्टिले उचित मान्न सकिँदैन, किनभने संसद कुनै एक व्यक्तिको उपस्थितिमा मात्र चल्ने संस्था होइन। संसद संविधान नियमावलीबाट सञ्चालन हुने संरचना हो। प्रधानमन्त्री अनुपस्थित हुँदा सम्बन्धित मन्त्री, उप प्रधानमन्त्री वा सरकारका प्रतिनिधिले जवाफ दिन सक्ने संसदीय कानुनी व्यवस्था हाम्रो देश लगायत विश्वका धेरै लोकतान्त्रिक देशमा पनि छ। वास्तविक समस्या प्रधानमन्त्रीको अनुपस्थिति होइन, त्यसलाई राजनैतिक दबाव र शक्ति प्रदर्शनको माध्यम बनाउने प्रवृत्ति हो।
प्रतिपक्षीले सरकारलाई दबाब दिन संसद अवरोधलाई सजिलो हतियारका रूपमा प्रयोग गरिरहेको देखिन्छ भने सरकार पनि समयमै संवाद गरेर समाधान खोज्न गम्भीर हुनुपर्छ। यस्तो अवस्थामा संसदमा देखिएको अवरोध सांसदहरूको अज्ञानता हो कि वा सरकारी पक्षको हेपाह प्रवृत्ति गम्भीर प्रश्न बनेको छ। यो सँगै बजेट, नीतिगत बहस वा जनसरोकारका मुद्दाभन्दा पनि राजनैतिक उत्तेजनाले प्राथमिकता पाएको अनुभूति संसदका पछिल्ला बैठकहरूले देखाएको छ। यद्यपि संसदीय परम्परामा सरकारले प्रतिपक्षका आवाजलाई सम्मान गर्दै संवाद र सहमतिबाट निकास खोज्नु भने आवश्यक नै हुन्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।